हस्तक्षेप भएको जनताले हेर्छन् नि त मोनिटर, त्यस्तो भात देखेन भने त यो त गजब रहेछ भनेर अहिले भोट नदिनेले पनि त्यो बेलामा दिन्छन्, अहिले दिएकाले केहीले दिँदैनन्, नदिए पनि यसले कम्पेन्सेट गर्छ, यसले कम्पेन्सेट गर्छ, नगर्ने कुरै छैन। भने नयाँले पनि दिन्छन्। अहिले राप्रप, काङ्ग्रेस, एमाले, मधेसवादी दलहरूलाई दिएका छन् नि, उनीहरूमध्ये नि केही आउँछन् यता, यसले त गर्यो है यो भनेर। त्यो त्यसैले यो एउटा। अनि शिक्षकहरू पनि जहिले नै सङ्गठन इत्यादि भन्ने, अनि भिसिसिसी सबै चेन्ज गर्ने, अहिले सबलाई राजीनामा दिन लाउने कानुन ल्याएर अध्यादेश पहिला कानुन बनिरहेकोमा त्यो गर्यो भने मजाले अनि पुनर्नियुक्ति गरे नि हुन्छ वा नयाँ नियुक्ति दिए नि हुन्छ। पिएचडी गर्नलाई फास्ट ट्र्याक कि के ट्र्याक भन्ने गरेको छ यहाँ चाहिँ, पिएचडी गर्नेहरूलाई फास्ट ट्र्याक भन्यो, यो त हाम्रो मान्छे हो भन्यो। अनि त्यहाँ रिसर्च कमिटीमा को राखेको हुन्छ जम्मै विभिन्न दलका भागभन्डाबाट, अनि त्यहाँ कसैलाई चाहिँ डिफेन्ड गर्नु पर्यो भने त्यहाँ हेऱ्यो, कम्युनिकेसनमै हेऱ्यो, त्यहाँ मैले देखाएको छु मान्छेहरू। अनि यो भने के भनेर त्यहाँ हेरेर भन्ने, अनि तिमीलाई इन्टरभ्यू मैले दिन्छु, त्यहाँ आऊ न, त्यहाँ त्यहीँ बसेका प्राटा भएकोले मैले दिन्छु, आउँछ मलाई नै ल्याउ न तिमीले, म सक्दिनँ जम्मै, मलाई थाहा छ मेरो लिमिटेसन छ ममा भनेर त्यो आत्मबोध हुनु नै योग्यता हो, यिनीहरूमा छैन। अनि पिएचडी कसरी गएको छ भने त्रिभुवन विश्वविद्यालयको कुरा गरे, अरूको छोडौँ न, अरू विश्वविद्यालयको पनि मलाई केही यहाँ कस्ता कस्ता केसहरू भएका छन्, नाम चलेका विश्वविद्यालयका भन्ने पनि थाहा छ। बसेर यही लाइनमा बसेर पत्रकार भएपछि थाहा भइहाल्छ नि। त्यसकारण भ्रष्टाचारीहरूलाई कारवाही र यो गर्यो र अब भएको सीमित स्रोत, सीमित भन्छु आफू छैन, त्यसमा सदुपयोग गर्नतिर लाग्यो भने एउटा त यो कमिसनको कारणले 20-25% पहिला भए 15%, अहिले त 25% खाने भए होइन। अनि त्यो पैसा त बच्छ नि त, त्यो बचेपछि अलिकति चाल्ने ठाउँ हुन्छ। तिमीहरूले राम्रो गर्यो भने सहयोग पनि बढ्छ बाहिरको, यस कारणले। अनि त्यो योजना बनाउँदाखेरि अहिले दिइरहेको सहयोग बाहेक एक्स्ट्रा लिनलाई पनि तरिकाहरू छन्। तिम्रै विज्ञ होला, म त आफूलाई केही विषय नै विज्ञ होइन भन्छु, तर तिमीहरूलाई चाहिँ राम्रो ज्ञान दिन सक्छु। अनि त्यस कारणले मलाई लिऊ भने होइन, चाहिँदैन, लिऊ भने होइन, तर छ, नभएर यसरी कुरा गर्छ र यो त बुझ्ने भाषा धेरैले बुझ्नु भनेर पो भने, न त प्याराडाइम सिफ्ट। यो क्यारेक्टर्सहरूले के भन्छन्, एक्टर्स भन्न थाहा छ नि, म एक्टर्स भनेर युज गर्दिनँ। तपाईँ जानुभयो भने यहाँ एकाडेमीमा एक्टर्स भन्छ, म पनि त्यही लाइनको हो, 40 वर्ष पढायो, पत्रकारिता 50 वर्ष गरेँ एक्टिभ। अनि फेरि पहिला पहिला एक दुईचोटि भने अहिलेसम्म कसरी गर्यो त, 50 र 40 र 90 वर्ष भयो नि त, सँगसँगै दुईवटा जब गरे स्वीकृति लिएर, त्यही कारणले सुनाइदिए, बिहान एकाडेमिक लाइन, दिउँसो पत्रकारिता, योबाट भएको।
हजुर हजुर
त्यस कारणले यो यी चेन्जेसहरू ल्यायो भने राम्रो हुन्छ। अब यो बेलामा यसले गएको, यसले यो नोक्सान भोतिर हामी जाँदैनौँ, पछि कुरा गर्नु। जस्तै गोकुल बास्कोटालाई अब अहम कसरी बढ्या त, गोकुल बास्कोटाले ओली पछिको दोस्रो हाइएस्ट भोट ल्याएर जित्या दुईचोटि।
हजुर हजुर
अब यसपालि उनी विद्यातिर लाए, विद्या भण्डारीतिर भनेर उनलाई टिकटै दिएन, काभ्रेबाट देखियो नि त।
हजुर हजुर।
भीमरावललाई के के गरे देखियो नि त। भीमरावल थोरै भोट, 200-400 भोटले हारे। यो अहिलेको यो यत्रो लहर सुनामी आएको बेलामा पनि मिलेको भए अर्कै हुने रहेछ देखियो नि त। अब यस्ता कुराहरू पछि हामीले डिटेलमा गर्नुपर्छ। उही रवि लामिछानेको अब छानबिन भन्न सूर्य थापा, छानबिन सूर्य थापाको त हैसियत त अरूलाई पनि त थाहा छैन पत्रकारलाई। छानबिन भन्यो संसदमा गएपछि अनि के भन्यो, पछि आएर पनि ठक्का ठक, गगनले ठक्का ठक इत्यादि भने। अनि त्यो बोल्ने त्यहाँ चाहिँ भाषा होइन। मैले नै यहाँ इन्टरभ्यू दिए बेला जे भाषा प्रयोग गरेँ, कुनै मैले जिम्मेवारी ल्याएको छु भने यही कुरो भन्नुपर्छ। मैले, म त स्पष्ट वक्तै, तर शब्द मैले चेन्ज गर्नुपर्छ। त्यहाँ त पार्लियामेन्टमै ठक्का ठक भने थियो रात दिन अब होल, तर त्यो हो नै भने ठग प्रयोग गर्दैनन्, आरोपित भइन्जेल भोलि चाहिँ उनी दोषी ठहरेलान्। म त निर्दोष त हुँदै हो पक्कै त भन्दिनँ भनेर पटक पटक त्यसै भनेको छैन नि त मैले। त्यसकारण अब समय छ, अवसर छ, धेरै नेपालीले आशा गरे। अनि कस्तो भने यत्रोले भोट दिए, सधैँ कङ्ग्रेस, एमाले, माओवादी अनि मधेसवादी अनि अलिकति राप्रपालाई दिइरहले अहिले त कत्रो ठुलो उनीहरूमा क्रान्ति ल्याएर उनीहरूको मनमा यिनीहरूलाई दिन्छु अब चाहिँ भनेपछि त्यो बुझ है, त्यो बुझ। त्यहाँ वरिपरि न त तिमीहरूका नि वरिपरि ठेकदार छन्, व्यापारी छन्, पैसा चन्दा दिएका छन्, 10-20 जना त मलाई नाम सबै थाहा छ। यो बुझ, मलाई त थाहा छ भने अरूलाई थाहा नहोला, मलाई भन्ने स्रोतहरू त चान्चुन छैनन्। त्यसकारण गर बाबु, अब एमसिसीले आम नेपाली रिसाउँछ, दलहरू रिसाउँदैन, किनभने त्यहाँ राप्रपाले सहित सहमति दिएको छ त्यसमा उदाहरण। अनि अमेरिका चाहिँ साह्रै भद्दा किसिमले कसले के नाप्छ, भेनेजुएलामा देख्यौ के गरिदियौ, इजरायल इरानमा के भयो, इरानसित अब संवाद हुन ला, अब त्यहाँ चाहिँ निष्कर्ष आउन ला, ब्रेक थ्रु हुन ला भनेको भनेर अब भरे भोलि हुन लागेको भनेमा एट्याक गरिदियो। यहाँ अट्याक गर्नलाई ऊ प्रिपेरेसन गरिरहेछ, अट्याक गरिदियो। त्यस्तो ठुल्ठुलो राष्ट्रका विरुद्ध त उनीहरू त्यसरी गर्न सक्दैन। यो नेपाल त के हो, जस्तै इन्डिया त्यत्रो विशाल, हमारा भारत महान, मैले अरू कसले भन्यो भन्नै परेन, महान भनेपछि होइन। अनि उनले त्यसो भनिरहेको बेलामा अहिले 2 दिन भयो तेल उसले स्ट्रेट अफ हर्मुज त्यहीँबाट नै इन्डियाले पाउने तेल जति त 80% भन्दा बढी त्यहीँबाट हो, रुसबाट ल्याएन भने त 80-90% रुसबाट ल्याउँदा अर्को रुटबाट आउने हुन्छ। त्यहाँबाट ल्याउनेमा अब रोकिने भयो, भाउ त बढ्ने भयो। अनि अब के गर्ने भन्दाखेरि उसले हात जोडेपछि अनि उहाँ भारत जस्तो विशाल भारत, महान भारतलाई ल रुसबाट ल्याऊ, हामी कारवाही गर्दैनौँ एक महिनालाई भनेर दियो उसले। त्यत्रो मुलुकलाई एक महिनाबाट ल्यायो, अनि यहाँ टुङ्गो लाग्ला, अनि स्ट्रेट अफ हर्मुज खुल्छ, किनभने त्यहाँ चाहिँ वर्ल्डको 20-25% ओइल त्यहीँबाट जाने। उसले रोक्दै हिर्काउने भयो, जानु कोही पनि सकेन, जानै सकेनन् त्यहाँ चाहिँ। त्यो त आफ्नै एरियामा हिर्काइदिन्छ उसले, सक्यो नि जान्छ भनेदेखि। अब नेपाल यो अरूलाई हामीले हेर्नु भने च्यान्टे भन्छ, उसले त त्यही च्यान्टे च्यान्टे भन्ने शब्द उसलाई छैन नेपालीमा। नेपालीमा च्यान्टे भने जस्तो अङ्ग्रेजीमा उल्टा गर्दा त्यतिको इफेक्टिभ देखिँदैन, च्यान्टे भन्छ उसले चाहिँ। यदि नेपालीको मनस्थिति उसले बुझिहाल्यो। अनि उसले त किनभने उसले त्यो भद्दापन देखाएको सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि एकदम चाँडो, पहिला अलिक कुर थियो, चाँडो बधाई दियो। बधाई दिँदाखेरि आउट अफ the way गएर नेपाल सेनाका प्रमुखलाई उनको प्रशंसा गरे, यो सम्हालेको मारे आन्दोलन भनेपछि सिंहदरबार हेरे हेरे पनि अनुमोदन, जुन कतिले चाहिँ सिंहदरबार हेरे हेरे गर्नु नहुने हो, कारवाही गर्नु पर्यो इत्यादि, त्यहाँ किन यहाँ सेना सक्रिय नभएको भन्ने त कुरा उठायो नि त, सर्वोच्चको उठायो। म आफैले चाहिँ यसरी भने पनि यहाँ सेनालाई सुनाएको, म आफैले चाहिँ आदेश दिएको छ कि छैन, सुरक्षा परिषदमा के छ, सेना प्रमुखको त लास्टमा नाम छ, परराष्ट्र मन्त्रीको उनीभन्दा माथि, रक्षाको त झन् माथि, अर्थमन्त्री माथि, लास्टमा मुख्य सचिव पनि उनीभन्दा माथि, त उनीहरू बसेर दिनु पर्यो। त्यहाँबाट भाग्ने बेला रामचन्द्र पौडेलले सक्ने, ए के गरिरहेको तिमीहरूले, सुरक्षा उहाँ परिषदको मिटिङ राख्नु पर्दैन, यहाँ गर कारवाही भन्नु पर्दैन, सके शीतल निवास जलिरहेको छ नबोल्ने। त्यसकारण यी सबै कारणले उसले चाहिँ यो एन्डोर्स गर्यो, जे जे भएको छ ठिक छ भन्यो उसले। अनि त्यहाँ सेना प्रमुखलाई उनीहरूले प्रशंसा गर्नु पर्दैन थियो, किन गर्यो होला नि, कुनै दिन छलफल गरे पनि गरौँला, तर यो प्रश्नमै छोडिदिन्छु अहिले, न त त्यसै गर्दैन भन्नेमा मात्र राख्छु। अनि अब अहिले आएर पनि हामी सहयोग इत्यादि यहाँ भन्दाखेरि हामी यहाँ छौँ भन्ने यो स्वाभाविक भने उसको नीतिअनुसार स्वाभाविक हो। उसले यहाँ सिर्फ नेपालमा नेपाली देखेकै छैन, नेपाल पनि देखेका छैन, भूभाग देखेका छ। चीनलाई कसरी तारो बनाउने, तिब्बतीहरूलाई कसरी ल्याउने, टिओबी लेख्ने ट्याक्कै, अब ठाडै लेख्ने, के हो टिओबी, के हो के हो टोबे भने के हो। यहाँ पहिला यहाँ हेप्थे नि युट्युबे भनेर यो ठुला स्क्रिन भन्न खोजेको टेलिभिजन होइन, मेन स्ट्रिम टेलिभिजनवालाहरूले त्यहाँ टक सो चलाए बेलामा अहिले त कसैले नहेर्ने भए है, उनीहरूले चलाए युट्युबेहरूलाई, यहाँले त युट्युबमा त्यसरी इन्टरभ्यू दिनु न मैसित भनेको थिएँ, दुई चारजनाले भनेको थिए। अहिले उनीहरू ती अधिकांश तिनीहरू चाहिँ अहिले उहाँ सडक छाप भए। अनि सडक छाप भएपछि पहिला नउठाउने मुद्दा, राज संस्थाको मुद्दा, वा दलहरूको भ्रष्टाचारको कुरा यस्तो उठाछन्। अनि अहिले आए, अनि अहिले युट्युबै भन्न छोडे, उनीहरू पनि नभन्ने अरू पनि नभन्ने। यहाँ पनि टिओबी भन्दाखेरि अब त सुदन गुरुङले ठाडै लेखे हुन्छ, टिबेटन ओरिजिनल ब्लड भनेर, अब मन्त्री बनिहाल्छन् जिते भने, अनि लेख्ने, न त त्यसको एन्सर कोही नगर्ने। अनि त्यो जान्दा जान्दै त्यो क्वेसन हुँदा हुँदै कहिले त थाहा नपाइकन हुन्छ नि, जान्दा जान्दै त्यो क्वेसन आउँदा आउँदै उनलाई रासोपले प्रवेश गराएर सदस्य बनाएर टिकट दिएर उठायो नि त। लाइन कहाँ गयो त? यहीँबाट बुझ्यो हुन्छ। अनि अहिलेको यो जेनजीको सरकारको नाममा जुन सरकार बन्यो त्यो क्याबिनेटका आधाभन्दा बढीले सार्वजनिक रूपमा एमसिसीको डिफेन्ड गरे गरेै थिए। पास भएपछि बोल्न छोडे, किनभने नेपालीहरू त आक्रोशित भए, त्यसकारण शङ्का गरे होइन। त्यसकारण मैले चाहिँ अरू कुरामा भन्दा नि शङ्का, म आफैले चाहिँ म पटक पटक भन्छु फेरि, मेरो चाहिँ महँगो भो नेपालीले नै बनाउन सक्ने रहेछन्, पानदोबर महँगो छ, 25% हामीले पैसा तिर्नुपर्छ, किन चाहियो? यहीँबाट हिसाब हो। यदि त्यो रेटमा त बिट गरे भने तुरुन्त फालिदिन्थ्यो, त्यो सिलेक्सनमै पर्दैन थियो, त्यस्तो महँगो भनेपछि त केही पनि भएन। अनि उसैले चाल्ने, उसको हेर्नै नहुने, उसको अडिट पनि गर्नु नहुने, नभए चाहिँदैन भन्ने नि, अन्य किसिमले गर्नु लाग्यो। किनभने यिनीहरूका सबै यहाँ प्रभावशाली व्यक्तिहरूलाई पैसा पनि खुवाए, उनीहरूको मान्छेलाई बोर्डमा राखे, एमालेकै नै राखेका छन् त्यहाँ, एमालेकै त्यो बोर्डमा बसेका अहिले राजदूत हुन्छु भनेर खुट्टा तानेर बसेका अहिले हेरे हेरे छन्। भनेपछि त्यसकारण यो परराष्ट्रमा शङ्का त्यसरी भएपछि याद गर, पहिलाका पनि कोही प्रो इन्डियन पुरा भएर कोही कि प्रो चाइनिज भएर हिँडिरहेको त हुन्, थोरैजना थिए प्रो चाइनिजहरू ठाडै भन्नेहरू चाहिँ, प्रो इन्डियनहरू बढी थिए, त्यहाँ चेन्ज नगर्ने, उसले भनेको कुरो सधैँ मान्ने। जस्तै निलाम्बर आचार्य कहाँबाट आयो एकैचोटि 47 सालमा भन्दाखेरि मान्छेले त दक्षिणतिरको भन्ने छ, त्योभन्दा अगाडि उनीहरूको इतिहास के छ भन्दाखेरि वकालत पेसा भनेका थिए, उनी नै जानुन् के गरे, नत्र भने चाहिँ रसियन एम्बेसीको त्यहाँ राजदूतले वा कोही टोली आउँदाखेरि त्यहाँ चाहिँ दोभाषेको काम गर्थे यिनी, अनि ऊ मार्क्सले जस्तै सेतो दाढी पालेर हिँड्थे, उनी चाहिँ एकैचोटि त्यहाँ आए। त्यसपछि उहाँ उसको मोदीको सल्लाहमा हाम्रो इपिजी बन्यो, सदस्य ट्वाक्क परे। अनि त्यो रिपोर्ट मोदीले लिन अहिलेसम्म मानेको छैन, त्यहाँको राजदूत खान यिनी लालायत भए, इन्डियाले त दङ परिहाल्यो लिए। अहिले विज्ञ भएर विभिन्न ठाउँमा कमेन्ट गरेर देख्छु, यो प्रश्न कसैले गर्दैन, किनभने यो काम नलाग्ने प्रश्न भएर होला बा आँट नआएर होला, उनीहरूले जानु। त्यसकारण यो सरकारले पनि यी कुरामा सचेत गर्नु, मेजोरिटी आइकन पनि अन्त के के को भएको छ भन्ने म दुई तिनवटा मात्र इक्जाम्पल दिन्छु। इन्दिरा गान्धीले 1975मा आफू हट्न पर्ने अवस्था आयो, त्यहाँ कोर्टले एउटा केस दियो चुनावमा धाँधली भयो भनेर, उनले जितिसकेको नतिजा आयो, त्यहाँ मुद्दा लाँदाखेरि उनलाई त्यो ठहराउँदाखेरि यिनले इमर्जेन्सी लाइन आफू बद्नलाई बद्दाखेरि अनेक किसिमका कर्तुत भए त्यहाँ है। त्यसपछि तर चुनाव त एक दिन गराउनु पर्ने, अनि झन्झन अनपपुलर हुन गएपछि 2-2.5 वर्षपछि निर्वाचन गराइ, सबै अपोजिसन दल एउटैमा उहाँ जनता पार्टी भनेर बनाए। अब बीजेपी पनि त्यहीँ, अर्को पनि त्यहीँ, अर्को पनि त्यहीँ, सबै है बनेपछि सरकार बन्यो, अत्यधिक बहुमत ल्यायो, तर 2 वर्ष नि टिकेन, 2-2.5 वर्ष जति टिक्यो। किन टिकेन भने त्यहीँबाट फुट ल्यायो। अनि जसको चाहिँ हाउसको 10% सदस्य पनि छैन उसलाई प्रधानमन्त्री बनाइदिए, त्यो पाएको मान्छे। अनि तिमी कसो भने जिन्दगीमा एकचोटि प्रधानमन्त्री हुने भयो भएँ म भन्यो, अनि हाउसै फेस नगरिकन आम चुनाव फेरि गरायो। ल हेर्नुहोस्, त्यत्रो इन्दिरा गान्धी पनि हारिन्, आफै हारिन्, नेहरूकी छोरी फाउन्डर प्राइम मिनिस्टर, उनको पटक पटक प्रधानमन्त्री भइसकेकी, उनी पनि हारेका थिइन्, उनको दलको उहाँ 25% हाउसको सदस्य पनि थिएन। तर 2.5 वर्षमा यो गभर्मेन्ट गयो, मेजोरिटी गभर्मेन्ट गयो, त्यहीँभित्र आन्तरिक कलहले, त्यसपछि उनी बहुमत जितेर आइन् फेरि 2.5 वर्षमा इमर्जेन्सी सिमर्जेन्सी सबै गयो। नत्र त्यहाँ प्रत्येक अखबारमा गएर त्यो 2.5 वर्षसम्म दिनदिनै सेन्सर गरेर है, अनि उसले सेन्सर गरेको सामग्री हटाउनु पर्ने, तर केहीले चाहिँ इन्डियन एक्सप्रेस र स्टेट्सम्यानले चाहिँ यो दाँत फट्या जस्तो खाली भए जस्तो त्यत्तिकै खाली छोडिदिन्थ्यो। अनि पाठकले त्यो पढ्थे, ए यहाँ खाली गरेको यहाँ झिक्याएर रहेछ, यहाँ एडिटोरियल पनि कहीँ झिक्ने, यत्रो एडिटोरियल यत्रो छ बिचमा झिक्दिने खाली, त्यस्तो गरे। कहिले फोटो झिकिदिन्थे, खाली फोटो, ए यहाँ झिकिएछ रमाइलो हुने भयो, त्यस्तो गर्यो। ती नै सेनै बसेर सेन्सर गर्थ्यो सिभिल ड्रेसमा। यहाँ इमर्जेन्सी लाउँदाखेरि राजा ज्ञानेन्द्रको टाइममा उहाँ 3 महिना लाओ, 15 दिन जति सेना गयो, सेना ठहरेर त्यही भजाएर यिनीहरूले खाइरहेछन् कान्तिपुरले। इमर्जेन्सी लाएपछि जानी नै हो, अहिले पनि बालेनले इमर्जेन्सी लगाएपछि गए हुन्छ, जानी नै हो कि त्यो प्रावधानै नराख। प्रावधान भएपछि त प्रयोग गर्ने हो इमर्जेन्सीमा। मान्छे मार्नु हुने इमर्जेन्सीमा जानु नहुने, किन नहुने? यिनीहरू त झोले भएर त्यो कुरा गरेर त भएन। एक कुरा। दोस्रो कुरो, यहाँ बालेनहरू अब यहाँ आउँदाखेरि सुरक्षालाई के गर्छ त भन्दाखेरि यिनीहरू कम्तीमा प्रो वेस्ट टिल्ट देखिन्छ अरे। त्यो देख्ने बित्तिकै चीन आगो हुन्छ। चीनलाई चाहिँ ठिकै छ, चीनले हाम्रो स्वार्थ हेर्दैन। यहाँ कतिले हो चीनको स्वार्थ यहाँ कम भएकोले अनि हेरिहाल्छ कि त उसले, यसले त इन्डियाले जस्तो पेल्दैन, हामीलाई त बाँचिन्जेल यो राष्ट्र छैन्जेल इन्डियाले सुरुदेखि अहिलेसम्म दुःख दिएको हो।